के छ तपाईँहरूको हालखबर? अनि म चाहिँ अहिले भर्खर ड्युटी सकेर जाँदै गरेको, अनि अरू बेलाभन्दा आज अलिक अगाडि नै जाँदैछु नि त। त्यही भएर तपाईँहरूलाई घाम देखाइदिनु पऱ्यो, घाम डुब्दाखेरि कस्तो देखिन्छ भनेर चाहिँ देखाइदिनु पऱ्यो ल। अनि यहाँ फुल फुल्दैछ, फुल पनि हेर्नु होला। चाहिँ फुल भुइँभरि झरिरहेछ, कस्तो दामी पहेँलो फुलिरहेछ होइन, यस्तो छ। अनि बिल्डिङहरू यस्तो छ भन्नुपर्छ, अग्लो अग्लो छ, के गर्नु, चढेर हेर्नु पाइँदैन। अस्ति एकचोटि चाहिँ 48 तला माथि गएर चढियो होइन। यस्तै छ ठाउँहरू चाहिँ। अनि ठाउँ ठाउँमा चाहिँ यो बोटहरू लगाइदिएको छ, एक दिन पानी हालेन भने सुक्छ है, त्यही भएर यसलाई पानी हालिराख्नुपर्छ। पानी हालिराख्दा मल लगाइराख्दाखेरि त यो पनि मरुभूमिमा नि त फुल पनि फुल्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो है गाइज। जाने ठाउँ चाहिँ यस्तो छ, साइडमा चाहिँ गाडी हिँड्ने, कोप्चा कोप्चा मान्छे र त्यही साइकल हिँड्ने हो। अनि अस्ति नै चाहिँ घामको भिडियो देखाइदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ, डुबेको घाम देखाउँछु भन्दा भन्दै ऊ भयो क्या, घाम नै डुबिसकेको रहेछ। अनि पुल चाहिँ त्यहाँनिर छ होइन, म त्यहीँबाट जाने हो। अनि यो सबै सिग्नलहरू हो, यस्तो देखिरहेछ। अनि ऊ पर तपाईँहरूले देख्न सक्नुहुन्छ हरियो छ, त्यहाँदेखि पर समुद्र देखिन्छ मजाले है। अनि तपाईँहरूले घाम देख्न सक्नुहुन्छ है, घाम डुबिसकेछ, डुब्न लागिरहेछ, यस्तो देखिरहेछ होइन। अस्ति नै चाहिँ तपाईँहरूलाई देखाउनु पर्यो भनेर सोचिरहेको थिएँ, घाम देखाउनु पर्यो भनेर सोचेर चाहिँ घाम नजिक गएपछि देखाउनु पर्यो भनेर सोच्दै थिएँ, घामै हराएछ क्या नजिक जाँदा जाँदा, यहीँबाट मात्रै देखिने रहेछ। अनि त्यही भएर आज चाहिँ भिडियो बनाइदिएको भन्नुपर्छ। यस्तो छ, डुब्न लागेको घाम यस्तो देखिने रहेछ। प्रायः विदेशमा आएपछि त अब घाम डुबेको घाम निस्केको अब वास्तै हुँदैन, तैपनि अब के भन्नु, भिडियो मार्फतबाट ल्याउँदैछु। अब राम्रो त नदेखेला, तैपनि हेरिदिनु होला। यहाँदेखि यता साइडमा चाहिँ समुद्र छ, यहाँदेखि यता सबै बिल्डिङै बिल्डिङ छ। कसरी देखाउनु, कस्तो दामी देखिरहेको छ। र तपाईँहरूलाई चाहिँ समुद्र देखाउनुको लागि त्यो हरियो छ होइन। अब पार्कमा हिँड्नुको लागि चाहिँ ठाउँ ठाउँमा यसरी बाटोहरू बनाइदिएको छ, बिचमा चाहिँ हरियो खेल्नुको लागि। यो चाहिँ सुकेछ, खिङरिङ्ग परिरहेछ यिनीहरू सबै। कि रुखै यस्तो हो कि जहाँ कि सुकेको हो कि। आमा, तपाईँहरूलाई म चराको गोठ देखाउनु पऱ्यो ल। ऊ माथि त्यो झुप्प परे जस्तो देख्नु भएको छ नि, त्यो चाहिँ चराको गोठ रहेछ है। समुद्र आइसकेछ। तपाईँहरूको यतातिर चाहिँ होइन बिल्डिङै बिल्डिङ छ यस्तो। योलाई चाहिँ मेन द्वार भन्छ होइन। यहाँ चाहिँ मान्छे बसेर हेर्ने हो कि के हो, यहाँ के गर्दैछ भनेर होला। ए, यस्तो के के लगाइदिएको छ, यस्तो छ भन्नुपर्छ। ठाउँहरू हेर्न सक्नुहुन्छ, छाला हानिरहेछ होइन, समुद्र हो। मान्छेले घेरेर घेरेर यसरी ढुङ्गा हालेर होइन के के गरेर त्यसको माथि पुरै बिल्डिङ बनाइसक्यो नि, हेर्नु न। अनि समुद्र बिचबिचमा पुरै बिल्डिङहरू होइन, पुरै सहर बसाइसकेको छ होइन। ठाउँ चाहिँ अनि यस्तो छ भन्नुपर्छ। अनि ऊ त्यो एउटा कालो जस्तो देखिने चाहिँ डब्लु होटल भन्ने अरे, सुने हो मैले पनि। अनि यस्तो छ। अनि उयो दूषित लेखेको चाहिँ हामी त्यही मुनि काम गर्छौँ होइन। अनि छाला हानेको हेर्नु चाहिँ मजा आउँदो रहेछ क्या, आनन्द होइन, किनकि हावा पनि चलिरहेछ नि त, त्यही भएर चाहिँ अब। अनि बिरालो, कतारमा बिरालो त कति छ कति छ। मान्छेले बिरालोले बाटो काट्यो भने दिन नराम्रो हुन्छ भनेर भन्छ। यहाँनिर कालो सेतो थरी थरीको यो के कलर हो यो तपाईँहरूले भनिदिनु पर्यो। हरेक कलरको चाहिँ बिरालोहरू छ होइन। अनि यस्तो बिरालोले चाहिँ ट्याक्क काममा जाँदा जाँदै बाटो काटिदिन्छ क्या होइन। अनि अब नेपालमा त एउटा भनाइ छ नि त, अब बिरालोले बाटो काट्यो भने नराम्रो हुन्छ। यहाँ कति काट्छ काट्छ। अनि अब चाहिँ मलाई लाग्नु छोड्यो कि बिरालोले बाटो काट्दाखेरि चाहिँ नराम्रो हुन्छ भनेर सोच नै मेरोबाट हटिसक्यो। तर कतिलाई चाहिँ त्यो हुन्छ।
तर यहाँ कतारमा आउनु भयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ कति काट्छ काट्छ बाटो त, त्यहाँदेखि वास्तै लाग्नु छोड्छ। को को आउनुहुन्छ कतार? कतार आएर चेक गर्नु होला, अरू के भनौँ। रुपियाँहरू मजाले बसिरहेछ, जिस्किँदै बसिरहेछ बुढाबुढीहरू होला कि तन्नेरी तरुनी हो कि, जिस्किँदै चराहरू पनि छ, किनकि हरियो भएपछि आफै आउँछ क्या। कुकुर पनि डोर्याउँदै ल्याइसकेको रहेछ। यस्तो छ है विदेशी कुकुर। ठाउँ चाहिँ यस्तै छ। अब विदेशको अरू के भन्नु होइन, यस्तै हो ठाउँहरू चाहिँ यस्तो छ। अनि के भन्नु, माथि हेर्नु है, तपाईँहरूलाई घाम त देखायो देखायो, यहाँ जुन पनि लागिसकेको छ। अब कुन ठाउँमा अब रात परेर पुरै जुन झलमल्ल देखिरहेको होला, यहाँ त रातै परेको छैन, जुन मात्रै देखिरहेको छ। उज्यालोमा सेतो टिक्का जस्तो है। अनि मेरो साइकल चाहिँ त्यहाँनिर छ, अब जानुपर्ने हुन्छ म पनि है। यहाँको लाइटहरू चाहिँ सोलरवाला हो, उज्यालो भएपछि चाहिँ के भन्छ आफै बन्द हुन्छ, अनि जब अँध्यारो हुन थाल्छ आफै सबै खुल्ला हुन्छ क्या। यो चाहिँ सोलर सिस्टम हो, यस्तो छ सबै। अनि अघि घाम लाग्ने ठाउँ चाहिँ त्यहीँनिर थियो है, जुन घाम भएको ठाउँ चाहिँ त्यो रातो रातो भएको ठाउँमा। अनि अहिले तपाईँहरूलाई समुद्र देखाएर आउँदा ओर्दा त त्यो त बिलाइसक्यो रहेछ, रातो रातो मात्रै छ। र अघि म त्यतैबाट जानुपर्ने भन्ने ठाउँ चाहिँ यही हो। कतारले हरियो बनाउनु लागि चाहिँ पुरै प्रयास गरेको छ क्या, जे जे बाँच्छ सब ल्याएर रोप्दैछ, हरेक दिन पानी लाउँछन् होइन। अनि यो ठुलो हुने झारहरू काट्छ, पुरै मान्छे खटाएको छ होइन, त्यही भएर हरियो बनाउन सफल भएको छ। पर देख्नुभयो नि पुरै फुल फुलाइरहेछ। यो मान्छे हिँड्ने ठाउँ, यो साइकल हिँड्ने ठाउँ, तर यसमा चाहिँ बढी मान्छे हिँडेर यसमा जबरजस्ती साइकल हिँडाउनु, यो सेतोमा साइकल हिँडाउनु पर्ने अवस्था आउँछ कहिलेकाहीँ। मान्छेहरू पर पर के पो भन्छ, यसो शरीर घटाउनलाई चाहिँ हिँड्दैछ भनौँ होइन। अनि यस्तो ठाउँहरू सबै आफ्नो आफ्नो धुनमा छ, म आफ्नै धुनमा भिडियो बनाउँदैछु होइन। यो संसार आफ्नो धुनमा छ, म आफ्नै धुनमा छु। यस्तै छ हार्ली डेभिड गइसक्यो, अब मजाले देखाउनै पाएन। यस्तो छ गाडी कति कति यहाँनिर। अनि अस्ति 48 तला माथिबाट राम्रो देख्नुको कारण चाहिँ लुसेल त उता छ त है। हामी जाने ठाउँ चाहिँ ऊ त्यो पुल हुँदै जाने हो म चाहिँ होइन। यही छ है, हेर्नु त तपाईँहरूले पुरै लाइटहरू देखिराख्नु भएको छ होला होइन। अनि यो माथि यो बक्सा बक्सादेखि पुरै लाइटहरू माथि राति ओज्याइदिन्छ क्या, अनि खतरा दामी देखिन्छ होइन। अहिले त नर्मल, यहाँ माथि स्क्रिन हालेको छैन अहिले त, मतलब डिस्प्ले गरेको छैन, त्यही भएर केही नदेखेको, जस्ट मुनि लाइट मात्रै छ। डिस्प्ले गरेपछि त खतरा देखिन्छ नि तपाईँहरूको। जति म हिँड्दैछु त्यति नै रात पनि छिप्पिँदैछ, के भन्छ रात पर्दैछ भनौँ होइन। पर नानी के गर्दै रहेछ, भिडियो बनाउने कुरो भएन, बन्द गर्नु पर्यो नत्र फेरि मार्छ। कस्तो देखिराख्नु भएको छ कमेन्ट गर्नु त। रात पर्ने बित्तिकै रोटै उज्यालो हुन्छ, त्यही भएर ठाउँ पनि राम्रो देखिरहेको छ। जुन मैले भिडियो गर्नु मिल्दैन भनेर भने नि, अब विदेशतिरको मान्छे चाहिँ के छ भने कुकुर पाल्ने सोख हुन्छ होइन, अनि कुकुर लिएर जान्छ डुलाउनु लग्यो कुकुरले, अनि प्लास्टिक बोकेर हिँड्छ, अनि जहाँ हग्यो त्यहीँनिर अनि गु टिप्दै हिँड्नु। कुकुर मन पराएपछि त्यस्तै हुन्छ होइन। यहाँ हाम्रोतिर धेरै भइरहेको हुन्छ, हाम्रो त बाँदर खेलाउनु मात्रै काम लाग्छ, यहाँ के साथी जस्तो बनाउँछ कुकुरलाई। कुकुरको कत्रो महत्त्व राख्छन् उनीहरूले, के गर्नु लास्टमा महत्त्व राखेर मात्रै के गर्नु, गु टिपाउँदै हिँडाउँछ, टिप्दै हिँड्नुपर्छ। छ्या, त्यति साह्रो त के गर्नु होइन। I don't like dog, I don't like dog, I don't like cat, I like my हुनेवाला गर्लफ्रेन्ड। कहाँ छ त्यो चाहिँ थाहा छैन। अँध्यारो भइसक्यो, रातो रातो मात्रै देखिन्छ। रातो देख्दा देख्दा अहिले एकछिनमा कालो पनि भइसन्छ। र म पनि रुम नजिकै पुगिसकेँ अब चाहिँ होइन।
र रुखहरू यहाँ हेर्नु है, जहिले काटेर राख्छन्। अनि पाइप देख्नु पनि तपाईँहरूले, जहाँ रुख छ त्यहाँ पाइप राखिदिएको छ क्या, जहाँ मतलब बिरुवा छ त्यहाँनिर चाहिँ पाइपहरू फिट गरिदिएछ क्या, किनकि पानी हाल्नु पऱ्यो नि त होइन। अनि यसमा पनि तपाईँको के भन्छ, खै के हो, रिमोट सिस्टम हो कि के सिस्टम हो होइन, पानी हाल्दाखेरि चाहिँ फुत फुत नाला बाहिर निस्केर पानी कस्तो मजाले फिजिन्छ क्या। अचम्म लाग्यो, जबरजस्ती बाँचिरहेको छ बिरुवाहरू बिचरा, पाइपै पाइप छ हेर्नु त। यस्तै छ नजारा। कस्तो लाग्यो तपाईँहरूलाई? लाइट गाडीहरू चाहिँ कुदिरहेको छ, साउन्ड सुनेको छैन होइन। र यो जति पनि छ नि यो लाइनमा, यो चाहिँ सबै बयारको बोट। हेर्नु त यत्रो धेरै लगाएको छ बयारको बोट। अनि यता पनि छ बयारको बोट। र यो बयार चाहिँ अब के भन्छ, अरू रुख भन्दाखेरि चाहिँ जस्तो ठाउँमा पनि मजाले हुने भएकोले गर्दाखेरि रोपेको होला सायद। तपाईँहरूलाई म बयार पनि देखाउने छु ल। बयार फलेर पाकेर झरेर भइसक्यो सबै। हेर्नु ल, बयार चाहिँ सबै यस्तो भइसकेको रहेछ, सबै पाकेर अनि रोडतिर झर्छ, सब गाडीले किचेर काचककुचुक भइसक्यो। ए कोही कोही चाहिँ पहेँलो पहेँलो पनि देख्दैछ, रुखमा छन् छ, अब रात परिसक्यो देखिँदैन होला। र साइकल राखिरहेको छु होइन, कति देखाउनु, साइकल पनि थोत्रो भइसक्यो। यही बयार यदि तपाईँहरू मार्केटमा जानुभयो भने पैसा पर्छ। यहाँनिर पुरै कसैले खाइदिएन भनेर बयार आफै सुकेर गइसकेको रहेछ। अब म चाहिँ एउटा खाइदिनु पर्यो है त। र बयार चाहिँ मैले यहाँनिर एउटा भेटिसकेँ, पात मात्रै आउँछ त, यहाँ भेटिसकेँ एउटा होइन। ए बयार मिठो रहेछ त यार, मिठो छ त। अरू त भेटिँदैन होला, त्यही एउटा देखेर खाइदिएको। यहाँ ए छैन रहेछ ल। र अहिले चाहिँ म रुम पनि आइसकेँ र कपडा पनि चेन्ज गरिसकेँ। र साइकल कुदाएकोले गर्मी अहिले बढेको छ नि त, त्यही भएर पुरै पसिना आइरहेछ अहिले, अलिअलि सुक्दैछ। र यति भन्दै तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूलाई एउटा भाइ दाइ साथी मान्नुहुन्छ भने चाहिँ सकेसम्म सेयर पनि गरिदिनु होला भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।